देशमा सम्भावना छ। यो देश हाम्रो विकसित भइसकेको भए र सिस्टमेटिक भइसकेको भए सम्भावनाको च्यालेन्जहरू थिए, तर अहिले हाम्रो सिस्टमेटिक छैन र देश डेभलप भएको छैन, डेभलपिङ फेजमा छ, त्यही भएर सम्भावना छ। फेरि सबै कुरा सिस्टम भइदिए भए, सबै प्रविधिहरू भइसकेको भए गर्नुपर्ने चिजहरू के बाँकी हुन्थ्यो र सम्भावना छ भन्न मिल्थ्यो? छैन, धेरै कुराहरू गर्न बाँकी छ। हामी डेभलपिङ फेजमा छौँ, चढ्दैछौँ भर्याङहरू। हाम्रो देश विकासका कुराहरूमा धेरै कुराहरूमा विकास गर्न बाँकी छ। भर्खर नेपाल त यो डिजिटल युगमा, इन्टरनेट युगमा चलेको त भर्खर 5 वर्ष यता हो, त्योभन्दा अगाडिसम्म त थिएन। भनौँ न, मैले एसएलसी दिँदाखेरि मेरो हातमा मोबाइल थिएन, त आज मेरो बच्चो, मेरो आमाहरू सबैजना मोबाइल चलाउन थाल्नुभयो भने चाहिँ देश प्रविधिमा गइसक्यो। मोबाइल ग्यारेज भनेको, मोबाइल भनेको अब दुईवटा कुरा भयो, एउटा मोबिलिटी, मुभमेन्टलाई मोबाइल भनिन्छ भने अर्को मोबाइललाई हामी सेलफोनले बुझ्छौँ, जुन हामी युज गर्छौँ फोन। मोबाइलबाट ग्यारेजको सुविधा दिनेलाई हामीले मोबाइल ग्यारेज भनेको। मोबाइल ग्यारेज यस्तो व्यक्तिहरूको लागि बन्यो जसले चाहिँ अननोन, अचानक भवितव्य परिहाल्यो, मलाई ठिक छ मेरो बाइकहरू मेरो भेहिकलहरू ठिक छ भनेर लङ रुट घुम्न जाँदा होस्, अफिस जाँदा होस्, बाटोमा नसोचेको ठाउँमा चाहिँ अचानक बिग्रिएको खण्डमा चाहिँ यसलाई फर्स्ट एडको काम गराउनेलाई मोबाइल ग्यारेज। मान्छे बिरामी भयो, डक्टर चाहियो, सो यही मोबाइल ग्यारेज पनि डाक्टर हो, बिग्रिएका गाडीहरूको लागि डाक्टर भयो, डाक्टरकै काम गर्यो। हो, मोबाइल ग्यारेजले चाहिँ अथेन्टिक र भेरिफाइड ग्यारेजहरूलाई तपाईँ सामु ल्याइदिन्छ र तपाईँले चिन्नु परेन। एप मार्फत तपाईँ एपमा जानुहोस्, क्लिक गर्नुहोस्, तपाईँलाई भेरिफाइड र अथेन्टिक मेकानिकहरू तपाईँहरू बाटोमा आएर सर्भिस दिनुहुन्छ। फेरि यसमा अर्को क्वेसन छ, भोलि तपाईँहरूलाई इन्सेक्योर हुन्छ कि के छ त, सेक्युरिटी केही हुन्छ कि, महँगो पो लिइदिन्छ कि सोचेको भन्दा त्यो जिम्मा मोबाइल ग्यारेजले लिन्छ। अब तपाईँसँग मोबाइल हुन्छ, तपाईँसँग त्यो एप स्टोर, प्ले स्टोरबाट डाउनलोड गर्नुभएको हुन्छ एप, त्यो एपमा तपाईँले आफ्नो डकुमेन्ट त हाल्नुपर्ने हुन्छ, सुरुमा साइनअप गर्नुपर्छ। त्यो साइनअप गरेपछि तपाईँको भेहिकल कुन हो, तपाईँको स्कुटर बिग्रिएछ भने स्कुटरमा थिच्नुहुन्छ तपाईँले। त्यो स्कुटर थिचेपछि नियरेस्ट हामीले फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो टिमले के भनेको छ भने फर्स्ट 3 स्क्वायर किलोमिटर त्यसलाई नजिकै, त्योलाई हामी नजिक मानेका छौँ, त्यहाँको मेकानिकहरू तपाईँ भाटामा आउनुहुन्छ। तपाईँले ट्याप गरिसकेपछि त्यहाँ त्यो एरियाको मेकानिकहरूले एक्सेप्ट गर्नुहुन्छ। तपाईँलाई ती हाम्रो स्क्रिनमै देखिएको हुन्छ, तपाईँको डिस्टेन्स र मेकानिकको डिस्टेन्स यति छ, तपाईँको ट्रान्सपोर्ट चार्ज चाहिँ यदि मेकानिक आयो भने तपाईँले यति पैसा चाहिँ छुट्टै तिर्नुपर्छ, बाँकी कुरा त तपाईँको के के बिग्रिएको त्यो अनुसारले तपाईँले पे गर्नुहुन्छ। अब यदि त्यो 3 स्क्वायर किलोमिटरभन्दा बाहिर भित्रमा चाहिँ पहुँच भएन, कसैले एक्सेप्ट गरेन भने अनि बाहिरको रेन्जले पनि तपाईँहरूलाई एक्सेप्ट गर्छ। हामीले मोबाइल ग्यारेज चाहिँ व्यावसायिक रूपमा कसरी सोच्यौँ भन्दाखेरि नेपालमा हाम्रो एउटा रिसर्च अनुसार 70 to 80 lakhs भेहिकलहरू दिनमा नेपालको सडकमा कुदिरहेको अवस्थामा बिग्रिएको खण्डमा 1% हाम्रो यो भौगोलिक जियोग्राफी र भौगोलिक दुइटै एउटै भन्यो होइन, त्यो र नेटवर्किङको कुरा गर्दाखेरि पनि हामीले 1% मात्र भेहिकलहरू दिनमा बिग्रिने त मिनिममै हुन्छ नि। 1% बिग्रिन भन्न त छैन, 5% त ग्यारेन्टी हो। त्यसमा पनि हामीले यो जियोग्राफी र नेटवर्किङको कुरा गर्दाखेरि 1%लाई मानेको, त्यो 1% डेमा बिग्रिने भेहिकलहरूलाई हामीले सर्भिस दिन पायौँ भने हाम्रो व्यवसाय फर्स्ट आउँछ भन्ने उद्देश्यका साथ यो मोबाइल ग्यारेज हामीले एकदम एकदम के भन्छ कन्फिडेन्टका साथ अगाडि बढायो कि। जो विदेश जानुभएको छ होइन, मेरा साथीभाइहरू पनि धेरै बाहिर जानुभएको छ, अब म गएको छुइनँ, अब मैले पनि यही देशमा केही गर्छु भन्ने प्लानमा आज यो लेभलमा आइपुगेँ। मैले भने योभन्दा अगाडि म शिक्षामा थिएँ होइन, शैक्षिक फाँटमा थिएँ म, मेरो कलेज स्कुल छ। अब यो सेक्टरमा आइपुग्दाखेरि अब यसमा पनि अलिकति यो सर्भिस ओरिएन्टेड त छँदैछ, तर मैले यो काम गरेको मेरो साथीभाइहरूलाई त मैले सुझावहरू दिइरहेको छु, सुनाइरहेको छु, म यस्तो गरिरहेको छु है, यस्तो गरिरहेको छु भन्दाखेरि उनीहरू पनि म प्रति एट्र्याक्ट त भइरहेछन् र आजको यो दिनसम्म आउँदा उनीहरूको पनि ममा भूमिका छ। ल है साथी हो, हामी विदेशमा सधैँभरि अडिने अवस्था छैन, फर्किएर आउनुपर्छ, आउँदाखेरि चाहिँ म तिमीसँग जोडिनु, यसलाई तिमी काम गर्न नछोड, सपोर्टर म छु। त्यसै उनीहरूकै विश्वास जो अहिले विदेश जानुभएको छ, यस्ता हजारौँ युवाहरू जानुभएको छ भने यस्तो अझै धेरै डिजिटल कामहरू, आइटीका कामहरू अझै धेरै ल्याउन बाँकी छ।